छारीहरू बनाइदिनु परेन, यसैको मुनि बसेर यिनीहरूले आफ्नो जुन छ आराम गर्ने, यस किरासिरा खोजेर खान्छन्, यहाँ कोट्याउँछन्, यिनीहरूलाई शीतल पनि चाहियो, किरा फटेङ्ग्रा पनि खान्छन्, बाहिर डुल्ने फिल पनि भयो यिनीहरूलाई। त्यो भएर पनि सुपारी चाहिँ यिनीहरूलाई एकदम राम्रो भएको छ अहिलेलाई। सबैजना देश छोडेर जाने मात्रै भए, यो देशमा केही हुँदैन भन्ने मात्रै भए। त्यही भएर किन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो हो क्या तर्क। एकपल्ट गरेर हेरौँ न त, अब यो गर्दा पनि भएन, यति गर्दा पनि भएन भने देखा जाला भनेर चाहिँ मैले चाहिँ यसमा हात हालेको।
प्रयास नै ठुलो कुरा हो नि, होइन?
प्रयास हो, मैले गर्न खोजेको त्यही हो। म पनि विदेशै बसेर आएको, म पहिले साउदी अरब 15 वर्ष बसेर आएको। अब भोगेर त दुनियाँ अर्काको चाहिँ गोठालो हली भए जति गएर काम गरेर आइयो, अब आफ्नै देशमा के गर्नु भन्ने योजना हो होइन। त्यति बेला मेरो त राम्रै हो, मैले लगभग लगभग 15 वर्षमा 2 करोडको हाराहारी पैसा कमाएर आएको, साउदीकै पैसाले हो। के भन्छु भने नि, विदेश जाने साथीहरू घरै छोडेर देशै छोडेर यो कहिल्यै नफर्किने गरी यो सबै देशमा चाहिँ केही नै हुँदैन भन्ने मात्रैतिर लाग्यो भने देश खाली हुन्छ। जे गरे पनि खाने मान्छे नै नभएपछि त्यो बेकारै भइगयो। 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष पैसाले मान्छेलाई कहिल्यै पुग्दैन। आएर आफ्नै देशमा के सिकिन्छ त्यहाँबाट आफूले उत्पादन गर्न सक्ने, आफूले गर्न सक्ने चाहिँ हाम्रो देशमा गर्नुपर्छ। हाम्रो देश त एकजनाले काम गरेर 10जनाको परिवार पाल्ने देश हो नि त। सब्जी खेतीमा सबै इन्डियन छन्, फ्यामिली नै आएर बसेका छन्, त्यो उतापट्टि घर उनीहरूलाई दिएको छु, परिवारै आएर बसेका छन्। 400 रुपियाँ किलोमा लोकल कुखुरा मजाले मजाले।
सक्नुहुन्छ त्यतिमा दिन? तपाईँको कस्ट उठ्छ?
मलाई प्रफिट, म यत्रो अथा यो अरबौँ कमाउला भन्ने योजनामा पनि होइन। यस खर्च मेन्टेन भएर यो कर्मचारीलाई तलब दिएर 2-4 हजार रुपियाँ यसो बच्यो भने भयो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला झापा जिल्लाको वृत्तामोड नगरपालिका वडा नम्बर 3 को स्वागत टोलमा आइपुगेको छु। यो स्थानमा सञ्चालनमा रहेको पञ्चकन्या देवी एग्रो फार्म प्रालीको भ्रमणमा यति बेला रहेको छु। यो कम्पनीले चाहिँ विशेष गरेर लोकल कुखुरा पालन गरिरहेछ। यसै गरी व्यावसायिक रूपमा 3 बिघा क्षेत्रफलमा तरकारीको खेती सँगसँगै बिउ बिजनको उत्पादन गरिरहेको छ भने सुपारीको पनि खेती गरिरहेको छ। अब केही महिनापछि नै यहाँ लेयर्स कुखुरा पनि पाल्ने तयारी भइराखेको रहेछ र जम्माजम्मी यो फार्म 4 बिघा क्षेत्रफलमा फैलिएको छ। हामीसँग यस फार्मका अथवा यस कम्पनीका सञ्चालक टेकबहादुर श्रेष्ठ कुराकानीको लागि उपस्थित हुनुभएको छ। पेसाले उहाँ कृषक सँगसँगै निर्माण व्यवसायी पनि हुनुहुन्छ। उहाँले यो कृषि तथा पशुपालन व्यवसायमा गर्नुभएको लगानी, उहाँले गर्दै आउनुभएको यो कामहरूका विषयमा आज हामी चर्चा गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै हजुर।
तपाईँले केही महिना अगाडि मात्रै सञ्चालनमा ल्याउनु भएको यो फार्म डुल्ने, यहाँको बारेमा बुझ्ने, हेर्ने यो सम्पूर्ण अवसरहरू चाहिँ दिनुभएको छ हामीलाई।
हजुर हजुर हजुर
यसको लागि चाहिँ यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
तपाईँले गर्दै गर्दाखेरि ठ्याक्कै अन्तर्वार्ता लिने अवसर पनि जुरिया छ है।
हजुर हजुर।
तपाईँ निर्माण व्यवसायी खासमा होइन?
म निर्माण व्यवसाय, एकदम नितान्त म निर्माण व्यवसाय हो होइन। मैले निर्माण व्यवसाय सुरु गरेको लगभग लगभग 11 वर्ष हुन लाग्यो। त्यो गर्दै गर्दा अब अहिले यो कृषि सम्बन्धी पनि अलिकति चासो बढेर चाहिँ यसो पहिले पनि यो चाहिएको लोकल कुखुराहरू आदि इत्यादि घरमा पनि पाल्ने गर्थेँ। तर योपल्ट चाहिँ एकपल्ट ठुलै भोल्युममा काम गरौँ न त, एकपल्ट यो पनि अपनाएर हेरौँ, आखिर निर्माण व्यवसायमा सधैँभरि आफूले त्यहाँ बसिराख्नु पनि नपर्ने, तर यो एउटा अभ्यास पनि हुन्छ होइन। अनि केही होला जस्तो पनि लाग्यो क्या, प्रगति पनि केही होला जस्तो लागेर ल यसलाई पनि सँगसँगै लैजाउँ त भनेर यो सुरु गरेको।
निर्माण व्यवसायमा तपाईँले विशेष जिम्मा लिने अथवा तपाईँले गर्ने कामहरू चाहिँ के के हो?
निर्माण व्यवसायमा मैले धेरै काम गरेँ, यहाँ झापादेखि लिएर नेपालगञ्जसम्म, चितवन होइन, हेटौडा, काठमाडौँसम्म काम गरेँ मैले। धेरै काम गरेँ, बिल्डिङ बनाउने, बाटो बनाउने, नालाहरू, पुल पुलेसा, निर्माण सम्बन्धी जति पनि सरकारी ठेक्का छन्, सरकारी काम मात्रै, म प्राइभेट गर्दिनँ होइन।
ए विशेष चाहिँ सरकारी लिने हो? ए पछिल्लो समय कहाँको लिनुभएको छ?
पछिल्लो समय अहिले बाह्रदशी गाउँपालिकाको प्रशासकीय भवन बनाउँदैछु, अन्तिम चरणमा छ, त्यही एउटा छ अहिलेलाई।
तपाईँले ठेक्का लिनुभएको थियो?
मेरै ठेक्का, मेरै टेन्डर हो, मेरो नेपाल पूर्वाधार कन्स्ट्रक्सन प्रणाली हो कम्पनीको नाम होइन। अर्को पनि छ मेरो टिभिएस कन्स्ट्रक्सन, दुईवटा छ मेरो, दुईवटाबाट काम गरिरहेको छु।
अनि तपाईँलाई केले चाहिँ छोयो ठ्याक्कै यो लोकल कुखुरा पाल्न, सुपारी खेती गर्न, तरकारीको बिउ बिजन?
होइन, अहिले यो खासै ठ्याक्कै यो भन्नुपर्दा चाहिँ अहिले जति पनि मान्छे छन्, अब पहिले पहिले पो होटलतिर जाँदा पनि खाजामा चना यताउता पाइन्थ्यो, अहिले त मासुभन्दा अर्को उपाय नै नहुने, यो विकल्पै मासु खाजा भन्ने नै बित्तिकै मासुमै जाने भएर यो मासु उत्पादनमा चाहिँ अलिकति फोकस गर्नुपऱ्यो।
यसले चाहिँ राम्रो मार्केट लिन्छ कि भनेर मैले चाहिँ फर्स्ट टाइम यो अहिले 5,500 लोकल कुखुरा हालेर यो मेरो ट्राई हो। अब यो यसलाई यो सकेपछि मैले यो खोर देखिरहनु हुन्छ, खोर खाली छ, यसमा चाहिँ 10,000 लेयर्स हाल्दैछु म अन्डा उत्पादनको लागि। अहिले अन्डाको धेरै माग छ, अन्डा उत्पादनको लागि गर्दैछु। अनि यो सुपारी पनि सँगसँगै देखिहाल्नुभयो, सुपारी पनि एउटा अहिले सुपारीको एकदम माग भएकोले यो पनि एउटा यो पनि गरौँ सँगसँगै, यत्रो खाली जग्गामा यो पनि गरौँ। अर्ग्यानिक सागसब्जी पनि हुँदैछ हाम्रो होइन, बिउ बिजन पनि यहाँ प्याजका बिउदेखि लिएर खोर्सानीका, कोपीका जति पनि आइटम यहाँ देखिराख्नु भएको छ बारीमा लगाइरहेको छौँ, त्यो सबै पनि यहाँ पाइन्छ। सबै थोक यहाँ चाहिँ जस दैनिक मान्छेका चाहिँ चुला चौकामा चल्ने चिज सबै चाहिँ यहाँ पाइन्छ।
अहिले लोकल कुखुरा भनेको तपाईँहरूसँग 5500 छ।
अहिले 5500 छ ठ्याक्कै। अब यो मैले हालेकै 5,500 हो अहिलेलाई।
कति हाल्नु भएको थियो जम्मा?
3,000 चाहिँ अब आउँदैछ, मसिनै छ त्यो, अब आउँदैछ, त्यो बुक गरिसकेको छ, आइहाल्छ 2-4 दिनमा। जम्मा 8,500को यो खोरलाई चाहिँ 8,500 हाल्ने हो लोकल।
भनेपछि अब
अब त्यो चाहिँ के भने अब लेयर्स दुईवटा खोरमा हालिसकेपछि त्यो लोकललाई चाहिँ बाहिर छोडेरै अब अलिकति यो उतापट्टि पछाडि पनि जग्गा छ हाम्रो, त्यो जाली भत्काएर पछाडिपट्टि अलिकति लम्ब्याउने क्या, त्यसलाई लम्ब्याएर लोकललाई चाहिँ अलिकति चर्ने ठाउँ राम्रो बनाउने मेरो चाहिँ योजना छ त्यस्तो।
यो सुपारी खेती गर्नुभएको कहिले तपाईँले?
सुपारी चाहिँ मेरो मामला बाहुनडाँगी, अब बाहुनडाँगीतिर सबै सुपारी नै सुपारी, घरमा पनि सुपारी छन्, त्यही भएर सुपारी चाहिँ यसलाई एकपल्ट लगाइदिएपछि बार बार यसलाई मर्मत गर्नै नपर्ने, लगानी गर्नै नपर्ने, यो बढ्दै जान्छ, फल्दै जान्छ, आम्दानी छ। यही सुपारी पनि 3-4 लाख रुपियाँ वर्षको बेच्छु। त्यो योजनाले चाहिँ यो सुरु गरेको
यो साइडमा सुपारी खेती अलिक कमै छ व्यावसायिक रूपमा होइन?
हो। यो दक्षिण भेगमा यहाँ सितिमिति सुपारी फल्दैन यो ठाउँमा, तर यसलाई अलिकति पुरेर हामीले डाँडा बनाएको छौँ। त्यही भएर सुपारीलाई यहाँ हेरिहाल्नु भयो, मलजल गरेर चाहिँ यसलाई चाहिने चिज चाहिँ यसलाई पाउने गरी हामीले योजना गरेका छौँ।
560 बोट छ भन्नुभयो सुपारी।
560 बोटमा लगभग 400 बोट जति चाहिँ फल्न सुरु गर्न लागेको छ, फुल खेल्दैछ। बाँकी अब 1 वर्षपछि 2 वर्षपछि फल्ला।
कति वर्ष अगाडि लगाउनु भएको थियो सुपारी?
यो लगाएको त थुप्रै भयो, 4 वर्ष लगाउ।
4 वर्ष अगाडि लगाउनु भएको थियो। अहिले चाहिँ नि यहाँनिर लोकल कुखुरा हाल्ने सोच आयो तपाईँमा।
लोकल कुखुरा हामी सोच्छौँ।
यो कमै ठाउँमा देखिन्छ यस्तो खालको अलि फरक खालको काम यो।
होइन, अब यो जे भए पनि आफ्नो देशमै गरौँ भन्ने योजना हो होइन। आफ्नो अब गर्दा के चाहिँ हुँदैन र, एकपल्ट ट्राई गरौँ न त, गरिहेरौँ न त भनेर गरेको। यसमा त्यत्रो ठुलो मैले चाहिँ खतरा पनि देखिनँ, आखिर लोकल हो, जहीँ पनि चल्छ भन्ने हिसाबले गरेको।
त्यही त मेन तपाईँको फरक लागेको चाहिँ हामीलाई यो सुपारीको बोटमुनि लोकल कुखुरा हाल्नु भएको छ,
यो कुखुरालाई चाहिँ के भने नि, तपाईँको लोकल कुखुरालाई चाहिँ तपाईँको यसलाई छारी पनि चाहियो नि त, शीतल चाहियो बस्नलाई, ताप्नलाई घाम चाहियो, यस्तै ठाउँमा चाहिँ रमाउने चिज हुन् क्या यिनीहरू। त्यही भएर पनि यसलाई चाहिँ यो गर्न खोजेको हामीले यसरी नै। अब यहाँ हामी अरू अरू पनि बोट बिरुवा लाउँदैछौँ यो बिचमा।
के लगाउने तयारी हुँदैछ?
यहाँ चाहिँ अब यसलाई अलिक व्यवस्था गरेर यहाँ चाहिँ अब हेर्दैछौँ कुन चाहिँ खालको चाहिँ यहाँ सुइटेबल हुन्छ, त्यहाँ अनुसार हामीले लाउँछौँ।
कागती लगाउँछन् धेरै जसोले सुपारीभित्र।
कागती त उतापट्टि लगाउँछौँ हामीले, कागती उता छेउमा कागती लगाइसकेका छौँ। अब त्यो हुँदैछ अहिले प्रोसेस त, उता 2-4 बोट त फल्दै पनि छ, लगाएको छौँ कागती पनि।
अब सुपारीको बोटमुनि चाहिँ तपाईँले लोकल कुखुरा हाल्नु भएको छ, यहाँ चाहिँ झार गोड्ने अथवा अरू खनजोत गर्ने मान्छे त ल्याउनै परेन होइन?
ल्याउनु भएन यो यही कुखुराले सबै झार जति यसले दबाई हान्यो भने त साफ बनाउँदैछ क्या, सखापै बनाउँछ।
सखापै बनाउँछ यसले,
हेरौँ न यहाँ सबै केही छैन, उजाड बनाएको छ, मल पनि भएको छ, त्यही भएर नि सुपारी राम्रो फस्टाइरहेको छ।
उजाड बनाएको छ, मल पनि भएको छ सुपारीलाई। अरू फाइदाहरू चाहिँ के के देख्नुभयो तपाईँले सुपारी सँगसँगै यो लोकल कुखुरा पाल्दाखेरि भित्रै?
लोकल कुखुरा पाल्दा फाइदा त त्यस्तै हो, एउटा गर्दाखेरि केही हुन्छ कि भनेर गरेको हो।
होइन, यही सुपारी र लोकल कुखुरा बिचको सम्बन्धका हिसाबले हेर्दा
सम्बन्धको हिसाबमा चाहिँ यसलाई अब छारीहरू बनाइदिनु परेन, यसैको मुनि बसेर यिनीहरूले आफ्नो जुन छ आराम गर्ने, यस किरासिरा खोजेर खान्छन्, यहाँ कोट्याउँछन्, यिनीहरूलाई शीतल पनि चाहियो, किरा फटेङ्ग्रा पनि खान्छन्, बाहिर डुल्ने फिल्ड पनि भयो उनीहरूलाई, त्यही भएर पनि सुपारी चाहिँ यिनीहरूलाई एकदम राम्रो भएको छ अहिले।
उनीहरूलाई हुर्कनको लागि चाहिँ खुल्ला वातावरण सजिलो भएको छ होइन?
एकदम सजिलो भएको छ। हो, ठ्याक्कै सजिलो हो।
जङ्गलमा छु भने जस्तो फिल चाहिँ अलिअलि
बाहिरै छाडै छोडेर कुदिरहेको छ जस्तो भइरहेको छ यिनीहरूलाई।
अलिअलि भाइब्स चाहिँ त्यो आएको छ यसमा भने यता सुपारीलाई पनि अलिअलि मलको लागि चाहिँ राम्रो भएको छ होइन?
हो, भएको छ।
अनि यहाँ ठुङ्गेर चाहिँ यो जराहरू बिगारिदिने, सुपारीको माटो चाहिँ भरिरहनुपर्छ।
यसलाई त एक दुई महिनामा माटो हाल्नुपर्छ हामीले, माटो भर्नैपर्छ, नभएदेखि जरै उक्काउँछ यिनीहरूलाई।
त्यही त, नत्र सुपारीको बोट मुनि तल चाहिँ देख्दैछौँ यहाँ।
अस्ति नै हामीले एकपल्ट माटो थपेको, यसलाई सबै थपेको, माटो थप्नुपर्छ।
त्यति एउटा चाहिँ चुनौती हो यो।
त्यो चाहिँ हो, माटो चाहिँ हाल्नैपर्छ पछि। हो,
सुपारीको जरा मुनितिर चाहिँ खाने रहेछ, ठुङ्ने रहेछ यसले।
यिनीहरू कामै यस्तै गर्ने हो नि त, खोस्रिने हो, खोताल्ने हो, त्यहाँ उनीहरूलाई चाहिने आहारा खोज्ने हो, त्यस्तो
त्यसले गर्दा बोट अडाउनको लागि भए पनि अथवा बोटलाई जोगाउन भए पनि माटो चाहिँ थपिरहन पर्यो।
हो। माटो चाहिँ थपिरहनु, माटो हामी मलहरू ल्याएर हालिदिरहेको छौँ, अर्ग्यानिक मल हुन्छ हाम्रो यहाँ, युरिया डिएपी केही चल्दैन। यो अस्ति पनि मल ल्याएर हामी 6-7 गाडी हालेको थियौँ,
यो सुपारीकै लागि
सुपारीको लागि हो। तिनीहरूले खोस्रिन्छन् पनि त, हामीले छर्नै पर्ने, तिनीहरूले छरेर साइड लगाइदिइहाल्छ आफै।
कुखुराकै मलले पुग्दैन?
कुखुरा मल हामीले निकालेको छौँ, यो चाहिँ 3-4 महिना 3-4 महिना मात्रै निकाल्नुपर्छ, पाइन्छ, मिल्छ त्यो। अब त अहिले भुसै मात्रै हुन्छ, माथि चारो भुस मात्रै छ नि त अहिले त। अब 3-4 महिनापछि त मल भइसकेपछि अनि त्यसलाई निकालेर फेरि यसैमा सब गर्ने, सबैतिर यसैमा हाल्ने, यहाँ हाल्ने, उता सब्जीमा जाने।
होइन, अब
हाम्रो सब मल पनि सबै अर्ग्यानिक युज हुन्छ, सबै यहीँको मल जान्छ। सुपारी यसमा कुखुराको मलहरू लगाएर हाल्छौँ त्यहाँ।
यति धेरै कुखुराहरू छन्, बोट बोटमा गएर पनि त यिनीहरूले त्यो सुलीहरू त निकालिरहेको हुन्छ होइन, त्यसले पनि त अलिअलि मलको काम त प्लस पोइन्ट त भइरहेछ नि होइन।
हो, त्यसले पनि एक प्लस पोइन्ट भइरहेको छ यसलाई। हो हो हो
खोर चाहिँ नि तपाईँले दुईवटा बनाउनु भएको छ, एउटा लेयर्सको लागि तयारी हुँदैछ, 10,000 हाल्ने भन्नु होइन
हो, 10,000 लेयर्स हाल्ने हो। यो दुईवटामा गएर 10,000 हो, दुईवटा खोर गरेर 10,000 क्षमताको हो। अब यो चाहिँ तपाईँको माघको दोस्रो हप्तादेखि अथवा अन्तिमसम्म यसलाई निकाल्दैछु। यो लोकल यो बिक्री भइहाल्छ।
लोकलको लागि?
यो 5,000 हो, यो 5,000 हो।
ए
अब यो निक्लिसकेपछि जुन 3,000 आउँदैछ चल्ला, त्यो चाहिँ लगभग लगभग बाहिर खेल्न डुल्न सक्ने हुन्छन्। त्यो भइसकेपछि चाहिँ तपाईँको दुईवटालाई लोकललाई बाहिर व्यवस्थापन गर्ने होइन, उतापट्टि यो बढाएर हामी चाहिँ त्यहाँ केही व्यवस्थापन गर्छौँ बस्नको लागि। यो दुईवटामा चाहिँ लेयर्स हाल्ने हो क्या हामीले, लेयर 10,000 लेयर्स हाल्ने। हामी झन्डै झन्डै 1.5 करोड हाराहारीको योजना छ हाम्रो काम गर्ने। अब गरेपछि एकपल्ट मजाले यसलाई चाहिँ फुल भोल्युममा गरौँ, सक्ने जति चाहिँ आफ्नो आफ्नो बेस्ट चाहिँ हामीले दिने हो।
सक्ने जति चाहिँ गर्ने, के हुँदो रहेछ हेरौँ भन्ने हिसाबले
हो त्यो जसले पनि अब जस्तो यस्तै सन्दर्भमा कुरा गर्दाखेरि सबैजना देश छोडेर जाने मात्रै भए, यो देशमा केही हुँदैन भन्ने मात्रै भए, त्यही भएर किन चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मेरो हो क्या तर्क। एकपल्ट गरेर हेरौँ न त, अब यो गर्दा पनि भएन, यति गर्दा पनि भएन भने देखा जाला भनेर चाहिँ मैले चाहिँ यसमा हात हालेको प्रयास चाहिँ हो, मैले गर्न खोजेको त्यही हो।
प्रयास नै ठुलो कुरा हो नि होइन।
म पनि विदेशै बसेर आएको, म पहिले साउदी अरब 15 वर्ष बसेर आएको।
कति वर्ष अगाडि
15 म लगभग 2000मा गएको, 15मा आएको। यहाँ के किन चाहिँ हुँदैन त भनेर मलाई पनि चासो लागेर म पनि अब विदेश जाने रहर सकियो, भोगेर त दुनियाँ अर्काको चाहिँ गोठालो हली भए जति गरेर काम गरेर आइयो, अब आफ्नै देशमा के गरौँ भन्ने योजना हो।
साउदी अरब जानुभएको थियो, के काम गर्नुहुन्थ्यो त्यहाँ?
हजुर, म ड्राइभरमा गएको थिएँ।
विदेश बसाइ कतिको फलदायी भएको थियो त्यति बेला?
होइन त्यति बेला मेरो त राम्रै हो। मैले लगभग लगभग 15 वर्षमा 2 करोडको हाराहारी पैसा कमाएर आएको, नकमाएको होइन। आएपछि मैले कम्पनी खोलेँ, गाडी घोडा दुनियाँ किन्यो, निर्माण सम्बन्धी काम गरियो होइन।
तपाईँलाई आज जुन लेभलमा पुऱ्याएको छ त्यो साउदीको पनि भूमिका छ त्यहाँ।
एकदमै एकदमै त्यो चाहिँ साउदीकै पैसाले हो,
नेपालमा तपाईँले केही गरेको थियो भने यो सम्भव थियो?
त्यो थिएन त्यति बेला। त्यो अब त्यो त्यति यति आइडिया पनि थिएन त्यति बेला, त्यस्तो गर्न सक्ने क्षमता पनि थिएन। सबै कुरा त अलिकति अर्थतन्त्र नै हो।
भनेपछि पुँजी सृजना गराउन अथवा आफूलाई केही गराउनको लागि चाहिँ पैसा कमाउन पहिला त विदेशै जानुपर्ने रहेछ होइन?
हो, विदेशै गएको हो म, सन् 2000मा गएको हो। त्यति बेला थिएन, म एकदम निम्न वर्गको मान्छे हो, त्यत्रो साह्रो माथि नै हाई लेभलको मान्छे पनि होइन होइन।
कि बाबुबाजेको टन्न सम्पत्ति हुनु पर्यो होइन?
धेरै दुःख गरेर कसरत गरेर यहाँसम्म आइपुगेको हो।
आहा,
मेरो त्यत्रो पृष्ठभूमि त्यति गतिलो खालको होइन
आम नेपाली हाम्रो जुन कुरा गर्दैछु मैले अहिले, कि हाम्रो बाबुबाजेको टन्न सम्पत्ति हुनु पर्यो, जग्गा बेच्दाखेरि करोडौँ आउने ठाउँमा हुनु पर्यो कि चाहिँ होइन भने हामीसँग अहिले पुँजी छैन, पुँजी नभएपछि विदेश जानै पर्यो।
एकदम। पर एकदम त्यो बाध्यता हो, अहिले बाध्यता छैन।
गर्न मन छ नि, कसै न कसैलाई त केही न केही गर्न मन होला, पुँजी नभएपछि गाह्रो।
हो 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 हो, बुझिनँ गाह्रो।
त्यसले गर्दा पनि पहिला चाहिँ अब तपाईँबाट के पाठ सिक्न सकियो भने पुँजी बनाउनको लागि, पैसा कमाउनको लागि एकलट चाहिँ बाहिर जानै पर्यो, त्यहाँबाट फर्केपछि चाहिँ नि आफ्नै देशमा केही गर्ने प्रयास गर्नु पर्यो।
हो, होइन, म चाहिँ के भन्छु भने नि, विदेश जाने साथीहरू घरै छोडेर देशै छोडेर यो कहिले नफर्किने गरी यो सबै देशमा चाहिँ केही नै हुँदैन भन्ने मात्रैतिर लाग्यो भने देश खाली हुन्छ।
खाली हुँदै गइसक्यो।
हामीले यो लोकल उत्पादन गर्ने, लेयर्स उत्पादन गर्ने, अन्डा उत्पादन गर्ने जे गरे पनि खाने मान्छे नै नभएपछि त्यो बेकारै भइगयो। अब अहिले अवस्थै त्यस्तै भइसक्यो। तपाईँको दुनियाँ रेस्टुरेन्ट खोलेका छन्, 2 रुपियाँको बिक्री हुँदैन, ब्याङ्कको किस्ता हाल्न सकेका हुँदैन, मान्छेले सटर लाएर हिँड्न थालिसक्यो। अनि यो खालको समस्या देशमा आइसक्यो। त्यही भएर म चाहिँ साथीहरूलाई के भन्छु भने, म पनि 15 वर्ष विदेशमा दुःख गरेको मान्छे, 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष पैसाले मान्छेलाई कहिले पुग्दैन। आएर आफ्नै देशमा के सिकिन्छ त्यहाँबाट आफूले उत्पादन गर्न सक्ने, आफूले गर्न सक्ने चाहिँ हाम्रो देशमा गर्नुपर्छ भन्ने चाहिँ मेरो
केही वर्षलाई चाहिँ जाउँ विदेश, तर देश नछोडौँ,
जानै पर्यो। तर अब एउटा अर्थतन्त्र त जोगाड गर्नै पऱ्यो नि त, पैसा बिना केही हुँदैन।
देश चाहिँ नछोडौँ सधैँलाई।
देश चाहिँ नछोडौँ। मान्छे त अहिले यहाँ घर जग्गा बेच्दै पैसा बोकेर उतै जान थाल्यो नि त। अब हाम्रै यहाँ निर्माण व्यवसाय कति साथीहरूले कोही क्यानाडा पुगेका छन्, कोही कहाँ पुगेका छन्, कहिले नआउने गरी गएका छन्। यस्तो होइन। हामी पनि अहिले 10-11 वर्ष भयो निर्माण व्यवसाय सुरु गरेको। अब भोलिका दिन के हुन्छ थाहा छैन, तर अहिलेसम्मको चाहिँ मेरो सोचाइ चाहिँ के भने जे गर्छौँ आफ्नै देशमा गर्नुपर्छ, यहीँ गर्नुपर्छ। दुःख सुख जस्तो जे भए पनि हाम्रो देश जस्तो सजिलो कहीँ पनि छैन। हाम्रो देश त एकजनाले काम गरेर 10 जनाको परिवार पाल्ने देश हो नि त। तर विदेशमा त 10 जना पाल्नलाई 10 जनाले काम गर्नुपर्छ नि त। यहाँ त हामी त 10 दिन काहीँ केही कामै भएन भने भोको मर्दैनौँ हामी, यो त्यस्तो देश हो हाम्रो। तर विदेशमा त 2 दिन काम भएन भोकले मरिन्छ। हो, यसलाई चाहिँ मध्यनजर गरेर जति पनि विदेश गएका साथीहरू छन् आफ्नै देशमा गरौँ, आफ्नै देशमा चाहिँ गर्दा के हुँदैन, सबै थोक हुन्छ। सिस्टम देशको सरकारको अलग होला, त्यसमा चिर्दै जाने बानी बसाल्नुपर्छ।
सरकार त हरेक देशमा गतिला छैन नि, जहाँ पनि झगडा परिरहेको हुन्छ।
सरकार त यस सरकार भनेको नै हो, त्यही हो।
सत्ता पक्ष र चाहिँ के पक्ष भन्दै झगडा त जुनसुकै देशमा पनि हुन्छ नि।
हामी जनता चाहिँ सजग हुनु पऱ्यो कि यो सरकार त आउँछन् जान्छन्। एउटा कुरा गरौँ न, मैले एउटा प्रोजेक्ट लिएँ भने 3 वर्षको हुन्छ त्यसको म्याद। 3 वर्षमा एउटा सरकार हुँदा सम्झौता गरेको ठेक्का पैसा निकाल्दा अर्को सरकारमा हुन्छ भने सम्पन्न गर्ने बेला अर्को सरकार हुन्छ। त्यतातिर हेर्नै भएन, आफ्नो कामलाई निरन्तरता दिने हो, आफूले सक्दो गर्ने हो। सिस्टमलाई पनि चिर्ने खालको चाहिँ क्षमता बोकेर आउनु पऱ्यो क्या सबैजना। मेरो चाहिँ त्यही हो, मेरो चाहिँ भनाइ नै त्यही हो। अब सबैजना विदेश गएर मात्रै पनि साध्य हुँदैन क्या।
साँच्चीकै उदाहरणीय काम गर्नुभएको छ तपाईँले यो ठाउँको लागि।
हो।
कति लगानी गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म मेरो अब यो खोरको त कुरै नगरौँ, यो कुखुरामा चाहिँ लगभग लगभग धेरै लगानी त्यो 20।
सबै सबै गरेर भनौँ न, खोर सबै गरेर
अब खोरमा त अथाह लगानी भयो। खोरमा त झन्डै झन्डै यो कम्पाउन्ड यो तार सार गर्दा 1 करोड 20-25 लाख रुपियाँ खर्च भएको छ।
दुईवटा खोरको लागि, दुईवटा कुखुराको खोर बनाउन 1 करोड 20-25 लाख रुपियाँ सकियो।
सकेको छ। अब यो कुखुरालाई मात्रै चाहिँ अहिले पछिल्लोपल्ट दबाई पानी चारो आदि इत्यादि गर्दा 16-17 लाख रुपियाँ खर्च भएको छ। त्यत्रो इन्भेस्ट भएको छैन। अब यो सबै बेच्दाखेरि निक्लिहाल्छ पैसा।
ओभरअलमा तपाईँले कृषि तथा यो पशुपन्छी पालनको लागि कति इन्भेस्ट गर्नुभयो अहिलेसम्म?
अब इन्भेस्ट हुने तर्खरमा छ। अब यो लेयर्स हालेपछि चाहिँ तपाईँको धेरै लगानी हुन्छ। अब अन्डा दिने 6 महिनासम्म यसले चाहिँ खाने नै मात्रै काम गर्छ। 6 महिनामा अन्डा दिन थालेपछि मात्रै उत्पादन आउने हो, आम्दानी हुने हो। त्यति बेरसम्म चाहिँ भने हामीले त्यो 1 करोड 20-30 लाख रुपियाँ चाहिँ इन्भेस्ट हुन्छ भन्ने योजनामा छौँ हामी। त्यसरी योजना गर्दैछौँ। हामीले त चल्ला पनि बुक गरिसकेको छौँ चितवनमा गएर। अब यो फागुनको पहिलो हप्तामा चल्ला आउँदैछ यहाँ। त्यति बेलासम्म यो निकालेर खोरमा मेडिसिन हानेर यसलाई एकदम फिट बनाउनु पर्नेछ।
अब लोकल कुखुरा पनि राम्रो माग छ बजारमा, यो पनि फिक्स बजार छ, यसमा कुनै समस्या छैन।
हो, छैन अन्डा हो।
अन्डाको भाउ बढ्या बढै छ, अन्डा पनि फिक्स छ, बजार राम्रो छ, डराउनै परेन होइन। सुपारीको पनि माग छँदैछ बजारमा, तरकारी चाहिइ नै हाल्यो। तपाईँले जेमा लगानी गर्नुभएको छ फिक्स छ यो बजार चाहिँ, समस्या छैन।
होइन, मैले त्यही भने यो दैनिक उपभोग्य चिज भयो सब्जी भनेको होइन। अब अघि बिहान पनि तपाईँको लोकल थुप्रै बिरुवाहरू लिएर गइसक्यो, बेच्न लगाएको छौँ, कामदार लगाएको छौँ, इन्डियाको मान्छे राखेको छु मैले होइन। सबैको टमाटर फल्न थालिसके, कोपी फल्न थालिसकेका छन्, सबै कुरा चित्त बुझ्दैछ। अब मैले यहाँ हात हालिकन मलाई बेकार आएछु भन्ने खालको चाहिँ भएको छैन, आभास भएको छैन। जे छ ठिकै छ, चल्दैछ, यस्तै त हो नि। अब दैनिक उपभोग्य चिजहरू हुन्, सडेर गलेर जाने चिजहरू हुन् सब्जी भनेको। त्यही अनुसारले त्यसमा चाहिँ अलिकति जोखिम छ कि भन्ने हो। तर पनि अहिले अब बुझ्नेले सागसब्जी नै बढी खान्छन् नि त। अब माछा मासु त अब त्यही हो, यताउता गर्दाखेरि मैले जुन लेभलका मान्छे छन् त्यही लेभलको यहाँ फिट गरिदिएको छु। लोकल खानेलाई लोकल छ, सागसब्जी खानेलाई सागसब्जी छ होइन। अब अलिक दिनमा अन्डा खानेलाई अन्डा पनि निकाल्छु। यसरी चाहिँ यो प्रोग्राम गरेको।
अनि कामदार चाहिँ इन्डियाको हुनुहुन्छ सबै?
सब्जी खेतीमा सबै इन्डियन छन्, फ्यामिली नै आएर बसेका छन्। त्यो उतापट्टि घर उनीहरूलाई दिएको छु, परिवारै आएर बसेका छन्, उनीहरूले सबै जिम्मा लिएर काम गर्छन् होइन। यसमा चाहिँ दुईजना भाइ देखिहाल्नु हो, दुईजना भाइलाई नेपाली एकजना 15,000 छ महिनाको तलब, एकजनाको 20,000 छ 35,000 तलब महिनाको खान्छन्।
नेपाली। अनि इन्डियन साथीहरूलाई नै किन ल्याउनु पर्यो?
खाना बस्न सबै व्यवस्था छ। नेपालकाले काम गर्दैनन्, नेपालकोले यो खेतीमा काम गर्दैनन्, भेटिँदैन,
गर्दैनन् तरकारी खेतीमा काम गर्दैनन् नेपालीले? कामदार भेटिँदैन?
कामदार पनि भेटिँदैन, गर्न पनि मान्दैन नेपालको।
सिप भएको भेटिँदैन होला होइन?
अब यिनीहरू चाहिँ उहाँ खेतीपाती गरेका एकदम पर्फेक्ट मान्छेहरू हुन्, यिनीहरूलाई केही पनि भन्नु पर्दैन, कसरी के उत्पादन गर्नुपर्छ उनीहरू अब एकदम कन्टिन्यू लागिरहेको छन्।
तलब पनि राम्रै दिएरै ल्याउनु भयो होला।
राम्रै छ उनीहरूको।
मुख्य मान्छे नै उनीहरू भयो यहाँ होइन, सबै हेर्ने। सुपारी 560 बोट छ बजार, यसको के छ पछिल्लो समय अलिअलि सरकारले चाहिँ
सुपारी 560 वर्ष होइन। अब यो बिचमा चाहिँ हामी के लाउने भनेर सोचमा छ। अब उतापट्टि पछाडिपट्टि ठाउँ बढाएपछि त्यहाँ सुपारी छेउछेउमा लगाएर मैले अर्को ठाउँमा त्यो बिरुवा पनि राखिरहेको छु। ल 1000 बोटको टार्गेट छ, 1000 बोट सुपारी भइयो भने 1000 बोट सुपारी भयो भने लगभग लगभग वार्षिक 6 लाख 6-7 लाखको सुपारी बेचिन्छ, आम्दानी त्यहाँबाट हुन्छ।
ए विस्तार नै गर्ने अझै।
यस तपाईँले जति लगानी गर्नुभएको छ यसमा चाहिँ भविष्य देखेरै डर छैन यसमा होइन, सबै राम्रै छ भन्ने हिसाबले गर्नुभएको छ।
होइन, मलाई कुनै चिज दुखाइ छैन, मलाई यो यसमा जे होस् हो।
100%कै हाम्रा नेपाली ब्रिडहरू हो कुखुराहरू,
यो लोकल हो, प्योर लोकल, यसमा त केही छैन, हेर्दा हुन्छ, खुट्टा कुनै दुविधा छैन, यो 100% लोकल हो।
दुविधा छैन।
पहिला सानो चल्ला सानोबाट हुर्काउँदा चाहिँ अलिकति त्यो गिरिराजको चारो खुवाइयो, त्यो चाहिँ किन अलिकति पौष्टिक आहार अलिक पुगेपछि छिटो माथि आउने भएर त्यसपछि मकैका मल्खुहरू खुदीहरू यस्तै यस्तै खुवाइरहेछौँ। साग ल्याएर खुवाउँछौँ, साग मुलाको पत्ताहरू ल्याएर खुवाउँछौँ एकदमै।
स्थानीय स्रोत साधन यहीँका खाद्यान्नहरूलाई नै दिइरहनु भएको छ दानाका रूपमा होइन।
हो
कति महिनाका भए अहिले यी कुखुराहरू?
यो चाहिँ अलिक ढिलो बढ्छ क्या, यो लगभग लगभग यो ठुलो यो बाहिर देख्नुभयो यो लगभग 4 महिनाको भयो, त्यो भित्रको त्यो योभन्दा 1 महिना पछाडि ल्याएको त्यो चाहिँ 3 महिनाको भयो, त्यहाँभित्र त्यहाँ 3000 छन् भित्र।
6-7 महिना एक वर्ष त कुर्नै पर्यो बेच्नको लागि कम्तीमा पनि।
ल नभएको पनि 6-7 महिना त पर्खिनै पर्छ, किन किलोभन्दा माथि जानै पऱ्यो।
त्यही त, नभए तपाईँको फेरि हो
यो ढिलो बढ्छ क्या, यसलाई चाहिँ पर्खिनु पऱ्यो। लगानी चाहिँ एकदम
गरिरहन पर्यो केही महिना त,
लगानी चाहिँ थोरै तर गरिराख्नु पर्ने हो क्या, थोरै लगानी तर उत्पादन ढिलो, यो चाहिँ बढ्नै त्यसलाई टाइम लाग्ने, यो नेचुरल चिज हो।
थोरै थोरै लगानी गरिरहन पर्यो। बढेपछि त फेरि एकैचोटि हो नि होइन, बढेपछि त
बढेपछि चाहिँ फेरि बढ बढ अब निकै कोही कोही 1-1 किलोका भइसक्यो त्यहाँ भालेहरू, अब हुन्छन् बिस्तारै।
तपाईँले बेच्दा अब कति रुपैयाँ केजीमा बेच्ने तर्खर तयारी?
म एकदम यहाँ यो झापा जिल्लामा सबैभन्दा सस्तो तरिकाले बेच्ने योजनामा छु म। अब अहिले यहाँ 600-700 भन्छन् बिर्तामोडतिर, म चाहिँ 400 रुपियाँ किलोले बेच्ने योजनामा छु लोकल।
400 रुपैयाँ केजीमा लोकल कुखुरा
लोकल कुखुरा एकदमै यहाँ बोर्डै लाउँदैछ, मेरो ब्यानर बनेर आउँदैछ अब एक दुई दिनमा। 400 रुपियाँ किलोमा लोकल कुखुरा मजाले मजाले।
सक्नुहुन्छ त्यतिमा दिन? तपाईँको कस्ट उठ्छ?
मलाई प्रफिट, म यत्रो अथा यो अरबौँ कमाउला भन्ने योजनामा पनि होइन, यस खर्च मेन्टेन भएर यो कर्मचारीलाई तलब दिएर 2-4 हजार रुपियाँ यसो बच्यो भने भयो, त्यसैमा सन्तुष्टि।
त्यसैमा सन्तुष्ट तपाईँ
मलाई सब्जीबाट आइहाल्छ, सुपारीबाट आउँछ। यो चाहिँ मैले एउटा सोख पनि थियो क्या मेरो लोकल कुखुरा पाल्ने, अब आफै पनि खाइन्छ होइन, त्यही भएर लोकल कुखुरा साथीभाइ छन् यताउता, त्यही भएर पनि यो मैले अस्ति पनि मैले यही कुरा गरेँ, 400 रुपियाँ किलोले लोकल कुखुरा फटाफट दिने यहाँबाट मजाले मजाले जान्छ।
जान्छ त्यसो भए। अनि झन्डै 400को हाराहारीमा त ब्रोइलरकै पनि मासु,
ब्रोइलर 300 होला अहिले, 300 350 कति छ मलाई थाहा छैन ब्रोइलर।
त्यही त 50 रुपियाँ बढी हालेपछि त लोकलै खाना पाएपछि
हो त्यही मेरो कन्सेप्ट त्यही हो। मैले अस्ति हाम्रो बिर्तामोड नगरपालिकामा त इजाजत पत्र लिन जाँदा म्यामलाई मैले त्यही भनेको थिएँ, म यस्तो तरिकाले काम गर्छु, भोलि तपाईँहरूको नगरपालिकामा गर्व महसुस हुन्छ तपाईँलाई, किनभने मान्छेले चिज राम्रो खाउन् क्या। ब्रोइलर त सबै मेडिसिनबाट, सुईबाट, दबाईबाट चाहिँ एउटा त्यो कृत्रिम जस्तो हो नि त, त्यो त 45 दिनमा चाहिँ तपाईँको 2.5-3 किलोका कुखुरा हुन्छन्, त्यो हुने कुरै होइन नि त, त्यो सम्भवै नहुने कुरा हो नि त। त्यो भएको कारणले यो चाहिँ नेचुरल चिजलाई 100 रुपियाँ बढिहाल्दा पनि कसैलाई त्यत्रो साह्रो आपत्ति हुँदैन नि त। मेरो चाहिँ त्यही हो, मेरो योजना नै 400 रुपियाँ किलोले लोकल कुखुरा दिने हो मैले।
त्यही त झन्डै झन्डै ब्रोइलरकै दाममा चाहिँ तपाईँले लोकल कुखुरा दिन खोज्दै हुनुहुन्छ।
हो हो हो
यो त कन्सेप्ट नै तपाईँको एकदमै युनिक लागिरहेछ मलाई होइन।
हो
तपाईँ बरु थोरै कमाउने तर राम्रो चिज उपभोक्ताहरूलाई दिउँ, आफ्नो एउटा ब्रान्ड बनोस् भन्ने पनि चाहना होला तपाईँको सायद।
हो हो त्यही हो, त्यति नै हो।
तपाईँ जतिको दानी व्यवसायी त भेटिँदैन नि,
दानी भन्दा नि अब यो सबैलाई कसैलाई अब यहाँ बिर्तामोडमा मैले यसो बुझेको 700-800 रुपियाँ किलोसम्म भन्छन् कुखुरा, उता तल गाउँ गाउँतिर 550 600 पुगिसके।
दानी हो नि यो त, मनकारी।
तर पनि मैले चाहिँ के विचार गरेँ, अब यत्रो साह्रो त्यत्रो साह्रो लगानी हुँदैन क्या यो कुखुरामा होइन। हामी कनिका खुवाउँछौँ, मकैका च्याख्ला चामल खुवाउँछौँ, त्यत्रो साह्रो खर्च पनि छैन, किन अब दुनियाँभरको उ गरिराख्नु होइन। उपभोग गर्नेले पनि सस्तो मूल्यमा खाना पाउन् न। अब बाध्यताले मान्छेले ब्रोइलर खाइरहेका छन् भने सर र बिर्तामोडमा यहाँ चाहिँ कति तपाईँको 1 किलोमिटर पनि छैन, आउँछन् लोकल खान्छन् लान्छन्। त्यही हो मेरो चाहिँ।
भनेपछि अब 2-4 महिनामै 400 रुपैयाँ केजीमा,
2-4 महिना होइन, तपाईँको माघ महिनाको 15 गतेदेखि हामी बिक्री सुरु गर्छौँ। अब 15 दिनमा यो 1 किलोबाट क्रस भइसकेपछि अब सानो परिवारले 1 किलो खाँदा इनफ पनि त हुन्छ, त्यही भएर आउँछ, मजाले आउँछ, ढुक्क भएर जो पनि आउँदा भए हुन्छ।
400मा अब आउँछ। ल यो त एकदमै अचम्म लाग्यो मलाई पनि तपाईँको यो कुरा सुनेर है, एकदम खुसी पनि लाग्यो।
हो
तपाईँ जतिको मनकारी व्यवसायी पनि जन्मिनु भएको रहेछ यो देशमा।
हजुर।
अनि यसरी एउटा ग्राउन्डभित्र एउटा कम्पाउन्डिङमा राखेर चाहिँ नि दाना दिएर राखिएका कुखुराहरू यी वास्तवमै लोकल हुन्छन् होला त? उपभोक्ताहरूले यो प्रश्न तपाईँलाई गर्छन् नि, यो गर्छन् नि यो क्वेसन होइन?
होइन, भन्न चाहिँ त्यसो भन्छन्, यस्तो छाडा छोड्दाखेरि एउटा त त्यसको जातमा फरक पर्ने हो क्या। जस्तै त उताबाट हेचरीबाट ल्याएका कतिवटा कुखुराहरू के के मिसिएका हुन्छन्, त्यस्तो भन्दा यो चाहिँ प्योर लोकल ल्याएको हो।
होइन।
ब्रिड नै 100% प्योर भएपछि
100% लोकल हो। यसमा चाहिँ हामीले यस्तो बाँधेर त्यो खोरमा थुनेर चाहिँ जहिले तहिले चाहिँ तपाईँको दाना खुवाएर, त्यो उसको दाना खुवाएर, फ्याक्ट्रीको दाना खुवाएर पालेको होइन। हामीले अर्ग्यानिक गाउँबाट ल्याएको मकैका च्याख्ला, कनिका हो, घरमा हुँदा पनि दिने त्यही नै हो नि।
त्यो त हामीले घरमा हुँदा पनि त दिने त्यही त हो नि, त्यही त हो नि।
अब हामीले छोड्ने चिज छोडेर छाडा छोडेका हुन्छौँ, गाउँमा पनि छाडा छोडेको हुन्छ। यति मात्रै गाउँतिर किरा फटेङ्ग्रा फोहोर मैला जे पनि खाइदिन्छन्, यहाँ त्यो भेटिँदैन। त्यति नै मात्रै फरक हो। न प्योर लोकल हो, त्यसमा कुनै दुविधा नमान्दा हुन्छ, एकदम प्योर लोकल हाम्रो।
आहा, एकदमै स्वादिलो रसिलो मिठो।
स्वादिलो रसिलो एकदमै।
बढाउनुहुन्छ कि सङ्ख्या यति यति नै हुन्छ? अब 8500 त पुग्छ भन्नुभएको छ होइन?
होइन, बढाउन 8500 पुऱ्याउनु, 3000 त होइन।
तपाईँको कन्सेप्ट चाहिँ कतिसम्मको हो
मेरो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि 10,000 लेयर्स हाल्ने, 10,000 लोकल चाहिँ बाहिर चराउने के, जम्मा 20,000 कुखुरा चाहिँ गर्न पाएदेखि लोकल खानाले लोकल लान्थे, अन्डा खोज्नेले अन्डा लान्थे।
कुखुरामै चाहिँ?
अब उताबाट अलिकति बढाएपछि त्यहाँनिर लोकल चर्ने ठाउँ पनि प्रशस्त हुन्छ, लगभग 10 कट्ठा जग्गा उता बढ्छ। त्यो भएपछि सबै चाहिँ फ्री हुन्छन्, कुखुरालाई पनि चर्ने प्रशस्त भयो कि यहाँ भित्रको लेयर्सको आफ्नो आफ्नै तरिका हुन्छ होइन, त्यो गर्ने योजना छ।
आहा आहा। अनि रोगहरू लागेर मर्ने गरेको छ कि छैन कुखुराहरू अहिलेसम्मको अनुभवमा के छ?
रोग लाग्छ नि, रोग नलाग्ने कुरै हुँदैन। रोग त अब लोकलमा चाहिँ अलिक कम लाग्दो रहेछ।
यहाँ अहिले लागेको छ कि छैन?
यहाँ दुई चारवटालाई लागेको थियो, अब दबाई उपचार हुँदैछ।
कस्ता समस्याहरू आए विशेष?
अब त्यही त्यो आँखामा दाना बोलाउने, त्यो मले भन्छ नि नेपाली हाम्रो उस भाषामा चाहिँ मले रोग लागेको, अहिले ठिक ठिक भइसक्यो धेरै।
आहा। अब निको भइसक्यो होइन?
दुई चारवटालाई कता कता छ नि, त्यही
बेलैमा औषधि उपचार चाहिँ गर्नुपर्छ यसलाई पनि।
गर्नुपर्छ उपचार त। अहिले त यो समय नै यस्तो हो।
रानीखेत भन्ने के के यो होइन, गोबरो, यिनीहरू त अनिवार्य नै हो नि होइन?
खोपहरू सानैमा त सानैमा लाउनुपर्छ, रानीखेत लाउनुपर्छ, गोबारा लाउनुपर्छ, अनिवार्य नै हो त्यो।
त्यही त।
खोपहरू चाहिँ सानैमा लाउनुपर्छ।
आहा। खोपहरू आफ्नै तर्फबाट ल्याउनुहुन्छ होला, नगरपालिकामा पनि हुन त हुन्छ यो खोपहरू।
नगरपालिकामा पनि हुन्छ, तर उनीहरूले दिएको मात्रा हामीलाई पर्याप्त हुँदैन। उनीहरूले चाहिँ सानोतिनो सरकारीमा अब त्यही हो, झमेला छन् दुई चारवटा, अनि हामी आफ्नै प्राइभेटमा गर्छौँ।
आहा आहा।
नगरपालिकाले पनि त्यस्तो सेवा गर्नु पऱ्यो हामी तत्पर छौँ भन्नुभएको छ, तर पनि अहिलेसम्म रिक्वेस्ट गरेको छुइनँ मैले, आफ्नै उसले आफैले गरिरहेको छु।
अहिले आफ्नो तर्फबाटै आफैले सकेको लगानी गर्नुभएको छ, कसैको केही परेको छैन यहाँ बाहिरी स्रोतहरू।
छैन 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 छैन।
ल, एकदमै खुसी लाग्यो सर तपाईँको यो उद्देश्यहरू, तपाईँले गरेका काम देखेर चाहिँ म चाहिँ एकदमै हर्षित भएको छु है, एक्साइटेड पनि छु।
हस्
तपाईँको यो फार्म भोलिको दिनमा कुन लेभलको कस्तो बन्छ होला भनेर हेर्न आतुर पनि छु।
हो,
फेरि पनि एकचोटि अब समय मिल्यो भने हामी काठमाडौँबाट आउने नै छौँ।
हस् हुन्छ।
अहिलेको लागि चाहिँ नि
यो लेयर्स हालेपछि हजुरहरूलाई एकपल्ट इन्भाइट गरौँला है।
हुन्छ सर, ल समय दिनुभयो है, धन्यवाद सर।
हस् ल, हस्, धन्यवाद।